तथा नमस्ते हाम्रा दर्शक महानुभावहरू, आज हाम्रो बीचमा सिलोआम मिनिस्ट्रीका संस्थापक पाष्टर राजेश पन्तजी हुनुहुन्छ। पाष्टर राजेश पन्तज्यूको जन्म गोर्खा जिल्लामा भयो। उहाँ अहिले भैँसेपाटी स्थित सिलोआम चर्चको संस्थापक पास्टर भएर पास्टरी सेवामा व्यस्त हुनुहुन्छ। साथसाथै उहाँ विभिन्न सङ्घ संस्थामा कतै सल्लाहकार, कतै सदस्य, कतै केन्द्रीय पदाधिकारीको जिम्मेवारी निर्वाह गरिराख्नु भएको छ र उहाँ हाम्रो यहाँ आजको विशेष पाहुना हुनुहुन्छ। पास्टरज्यू, तपाईँलाई आज हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
तपाईँ गोर्खाको एउटा बाहुनको छोरा, परमेश्वर ख्रिस्टलाई एउटा बाहुनको छोराले कसरी विश्वास गर्नु पुग्नुभयो त?
हजुर, यो चाहिँ एउटा अति नै रोचक घटना छ अनि मैले चाहिँ यो 2-4 वर्षदेखि विश्वास गरेको नै होइन। मेरो बुवा आमादेखि नै यसमा चाहिँ यो घटना चाहिँ जोडिन्छ। मेरो बुवा पनि, बुवाको बुवा पनि पण्डित हुनुहुन्थ्यो, मेरो आमाको बुवा पनि पण्डित हुनुहुन्थ्यो र नेपालमा जातित्वको हिसाबमा कुरा गर्ने हो भने पनि मेरो उपाध्याय बाहुन भन्छन् होइन, त्यो खालको चाहिँ एउटा ब्राह्मण समुदायभित्र चाहिँ मेरो बुवा आमा हुनुहुन्थ्यो। तर त्यति बेलाको समयमा खासै आजभन्दा 25-30 वर्ष अगाडिको समयमा गोर्खामा थोरै मात्रामा क्रिस्चियनको सङ्ख्या थिए। क्रिस्चियन भनेको के हो त्यति कुरा मान्छेले बुझ्न पनि एकदम गाह्रो थियो। त्यस्तो अवस्था, त्यस्तो परिस्थितिमा चाहिँ एउटा घटना घटेको छ, जुन घटनाले गर्दा मेरो बुवाले चाहिँ के गर्नुभएको छ, विश्वास गर्नुभएको छ। त्यो चाहिँ कस्तो भन्दाखेरि एकदमै उहाँ बिमारी अवस्था आयो। त्यो बिमारी अवस्था चाहिँ तपाईँको गाउँघरतिर हेर्दा धामी झाँक्री लगाउनेदेखि लिएर विभिन्न किसिमका मन्दिरमा गएर भाकल गर्ने कुराहरूदेखि लिएर त्यति बेला आप पिपल र यताको चाहिँ पाटन हस्पिटल, मिसन हस्पिटल भन्थे, अनि त्यो हस्पिटलमा गएर पनि उपचार गर्ने कामहरू पनि गरियो। अनि कतै नजाँदाखेरि लास्टमा चाहिँ चर्चमा जाँदा उहाँ निको हुनुभयो। अनि त्यसै कारणले गर्दा, मेरो बुवाको कारणले गर्दा आज हामी सम्पूर्ण परिवार चाहिँ ख्रिस्टमा चाहिँ विश्वास गरेका छौँ।
तपाईँ एउटा कर्मकाण्ड गर्ने ब्राह्मण घरानाको परिवारको मान्छे होइन, र त्यो कर्मकाण्ड गर्ने ब्राह्मण घरानाको मान्छेले जब परमेश्वर ख्रिस्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गरे अनि त्यस्तो गाउँबाट सतावट आएन?
हजुर, तपाईँले भन्नुभएको एकदमै ठिक हो। त्यति बेलाको समयमा मेरो बुवा एउटा राजनीतिक पृष्ठभूमिको व्यक्तित्व पनि हुनुहुन्थ्यो र अर्को कुरो एउटा धार्मिक समुदायभित्र पनि मेरो बुवा एउटा कट्टर, बुवा आमा चाहिँ कट्टर हिन्दू हुनुहुन्थ्यो। यति हुँदा हुँदै पनि मेरो हजुरबुवा त झन् पण्डितै हुनुहुन्थ्यो, दुवैपट्टिको, मामा घरपट्टिको नि मेरो घरपट्टिको पनि। अनि त्यति बेला चाहिँ मेरो बुवालाई कहीँ लाँदा पनि 7-8 वर्षको पिरियडमा कहीँ जहाँ लगे पनि धामी झाँक्रीदेखि लिएर पूजापाठदेखि लिएर हस्पिटलदेखि लिएर विभिन्न ठाउँमा लाँदा पनि उहाँको उपचार निको नभएपछि, उहाँ चङ्गाइ नपाएपछि, उहाँले छुटकारा नपाएपछि मर्नुभन्दा बौलाउनु निको भनेर उहाँ एकदमै निराश भएर बसिराखेको अवस्थामा काँडा काँडा एकजना तामाङ पास्टर मेरो गाउँमा चाहिँ 3 घन्टाको बाटो हिँडेर चाहिँ आइपुग्नु भयो दरौदी पारीबाट। अनि उहाँ जब आएर चाहिँ उहाँले एउटा ट्र्याक्स लिएर आउनु भएको थियो, सानो पुस्तिका लिएर आउनुभयो। अनि मेरो बुवा चाहिँ पिँढीमा एकदमै सुतिराखेको अवस्था थियो, एकदमै निराश भएको अवस्था थियो, एकदमै दुखित भएको अवस्था थियो। अनि उहाँ चाहिँ अब मृत्युलाई मात्रै उहाँ पर्खेर बसिराखेको अवस्था थियो। त्यो मृत्युलाई मात्रै पर्खेर बसिराखेको अवस्थामा, त्यो परिस्थितिमा चाहिँ अनि त्यति बेला त्यो व्यक्ति चाहिँ मेरो घरमा आयो। उसले चाहिँ मेरो बुवालाई देख्यो, देखेपछि अनि उसले चाहिँ यसो हेऱ्यो, त्यहाँ भूतात्मा लागेको अवस्थाहरू देखियो। मेरो बुवा किन भन्दा गोठालो जाँदाखेरि त्यो समस्या भएको थियो, बिमारी अवस्था भएको थियो। पछि उहाँले चाहिँ के गर्नुभयो त भन्दाखेरि प्रार्थना गरिदिनु भयो। प्रार्थना गरिदिएर उहाँले के भन्नुभयो त भन्दाखेरि अब एकचोटि तपाईँले येशूलाई हेर्नुहोस्, एकचोटि तपाईँले येशूलाई हेर्नुहोस्, अनि त्यस पछाडि तपाईँ मण्डली आउनुहोस्, एक दुईचोटि मण्डली आउनुहोस्, त्यस पछाडि निको हुन्छ कि हुँदैन। यदि निको भएन भने तपाईँले विश्वास नगर्नुहोस्, निको भयो भने तपाईँले येशूलाई विश्वास गर्नुहोस् भनेर त्यति भनेर उहाँ जानुभएको थियो। अनि गएको केही समयमा मेरो बुवा चाहिँ निको हुनुभयो। अनि बुवाको कारणले गर्दा, कारण चाहिँ यही हो, बुवाको कारणले गर्दा
अनि बुवाले विश्वास गर्ने बित्तिकै घर परिवारका सबैले विश्वास गर्यो त?
गरेन।
के भयो त भन्नुहोस् त, त्यो घटना के भन्नुहुन्छ आमाले, अर्थात् तपाईँलाई के थाहा छ?
त्यति बेलाको समयमा त्यति बेलाको समयमा के थियो भने हामी त झन् एउटा ब्राह्मण परिवारभित्र होइन, पूजापाठमा हामी व्यस्त थियौँ, धर्मकर्ममा एकदमै आस्थावान थियौँ। अझै पनि मेरो घरमा रामायणदेखि लिएर कति श्री स्वस्थानीदेखि लिएर थुप्रै पुस्तकहरू मेरो घरमा पनि हुन्थे। त्यो बारेमा हामी सबैलाई थाहा थियो, सबै कुरो हामीलाई जानकारी पनि थाहा थियो। अनि त्यति बेलाको समयमा मेरो बुवाले विश्वास गर्दाखेरि गाउँ समाजको त कुरा छोडिदिनुहोस्, मेरै आमाले शुद्ध विरोध गर्नुभयो।
मेरै आमालाई सुद्धा एकदमै अप्ठ्यारो अवस्था थियो। तर मेरो आमाले फेरि मेरो बुवाको चाहिँ दुःख कष्ट समस्या, उहाँले पाएको पीडा, उहाँले बिमारी हुँदाखेरिको अवस्था, ती सबै कुरो महसुस गरेको कारणले गर्दा मेरो आमाले नि के विचार गर्नुभयो भन्दाखेरि अरू समाजले जेसुकै भनोस्, बाहिरी मान्छेले जेसुकै भनोस्, तर आज मैले चाहिँ के भएको छु, मेरो श्रीमान चाहिँ चङ्गाइ भएको कारणले, निको भएको कारणले गर्दा आज मैले शान्ति पाएको छु, मैले आनन्द पाएको छु, ठिकै छ उहाँ जाउन् भन्ने कुरा त थियो। तर मेरो आमा चाहिँ डरले समाजदेखि, परिवारदेखि, अरू मानिसदेखि चाहिँ रीतिथितिलाई चाहिँ उहाँले छोड्नु भएन।
माइतीदेखि।
माइतीदेखि विभिन्न कुरादेखि चाहिँ मेरो बुवा गएको 7 वर्षसम्म पनि मेरो आमाले चाहिँ विश्वास गर्नु भएन। उहाँ त असुरा गाजमा जाने, पूजै मात्रै गरिराख्ने, बिहान उठ्ने 4 बजे उहाँले चाहिँ नुहाउने होइन, त्यो विभिन्न क्रियाकलाप गर्नुभयो। मेरो आमा पनि 7 वर्ष पछाडि चाहिँ सुकेर चाहिँ उहाँ एकदमै बिमारी अवस्थामा आयो। आमाको नि त्यही बुवाको जस्तै अवस्था आइसकेपछि अन्तिममा आमा पनि मण्डलीमै गएर चाहिँ उहाँ के गर्नुभयो, निको हुनुभयो, चङ्गाइ।
अनि तपाईँ 3 भाइ हो नि त, 3 दाजुभाइ।
हजुर
3 दाजुभाइ चाहिँ त्यो 7 वर्षको पिरियडमा बुवाको पक्षमा जानुभयो कि आमाको पक्षमा?
हजुर।
तपाईँ चर्च जानुहुन्थ्यो कि अर्थात् पूजापाठैमा रुमल लिनुभयो?
त्यति बेलाको समयमा विशेष मेरो एउटा दाजु त मामा घरमा पढ्न जानुभएको थियो, एउटा दाजु पनि बाहिर जबको सिलसिलामा बाहिरै हुनुहुन्थ्यो। म चाहिँ घरको कान्छो छोरो भएको कारणले गर्दा आमा बुवाकै नजिक हुन्थेँ। र पनि मेरो एउटा कन्सेप्ट के थियो भने, मेरो दिमागमा चाहिँ के थियो भने, म क्लास 8-9 मा पढ्दाखेरि चाहिँ एउटा कम्युनिस्ट विचारधाराको मान्छे, कम्युनिस्ट विचारधाराको मान्छे त होइन, मलाई शिक्षा चाहिँ कम्युनिस्ट विचारधारामा चाहिँ हुर्काएका थिए त्यति बेलाको समयमा। अनि एकदमै गोर्खा भनेपछि तपाईँले जानिहाल्नुहुन्छ, गोर्खाको ठाउँमा त्यति बेलाको समयमा जनयुद्ध नै त्यहाँबाट सुरुवात भएको ठाउँ। अनि त्यो परिस्थिति र अवस्थामा चाहिँ स्कुलभन्दा नि बढी चाहिँ हामीले चाहिँ जनयुद्ध सम्बन्धी चाहिँ कुराहरू सिक्थ्यौँ। अनि सिक्दाखेरि मलाई धार्मिक क्रियाकलाप भनेपछि चाहिँ म पहिल्यैदेखि न हिन्दूपट्टि, न बुद्धिस्टपट्टि, न क्रिस्चियनप्रति मलाई कति पनि विश्वास लाग्थेन।
भनेपछि तपाईँ नास्तिक हुनुहुन्थ्यो त
म एकदमै तपाईँले भनेको जस्तै म नास्तिक होइन, मलाई नास्तिक पारिएको थियो। गडै छैन, ईश्वरै छैन, ईश्वर भनेको कहाँ भेट्न सकिन्छ, भगवान् कहाँ छ भनेर मलाई त्यसरी चाहिँ एक प्रकारले कन्भिन्स गराउने कामहरू भएको थियो।
कम्युनिस्टहरूद्वारा?
हजुर
भनेपछि तपाईँको बुवा त फेरि काङ्ग्रेसी कट्टर होइन त?
हजुर हजुर
बुवा कम्युनिस्ट, काङ्ग्रेस कट्टर, तपाईँ कम्युनिस्टको प्रभाव पर्यो है।
हजुर हजुर, एकदम प्रभाव पर्यो। हजुर
अब हामी प्रसङ्ग मोड्न चाहन्छौँ। अनि तपाईँ यो पास्टरी सेवकामा कहिले आउनुभयो त?
हजुर, मैले चाहिँ अब तपाईँलाई विशेष गरिकन अलिकति केही कुराहरू भन्न बताउन मन लाग्यो। जब म ख्रिस्टमा आउनु नै अचम्मको कुरो छ। जब म 9-10 मा पढेँ, मसँगैका कतिपय साथीहरू पुलिसद्वारा आर्मीद्वारा चाहिँ उनीहरू मर्नु पर्यो होइन, मारिए। कति मानिसहरू म आफै पनि कतिचोटि भागेर हिँड्नु पर्यो। पुलिसहरू आएर मेरो घरमा छापा मार्थ्यो, माओवादी आएर बस्थ्यो, फेरि पुलिस आएर छापा मार्थ्यो। एकदमै गाह्रो जटिल परिस्थिति थियो। अनि त्यस पछाडि चाहिँ म आफै पनि जानलाई एकदमै तयारी, कम्युनिस्ट त्यहाँ उसमा गएर चाहिँ मैले के सोच्थेँ सानैदेखि, अब म कम्युनिस्टको चाहिँ एउटा नेता हुन्छु, म माओवादीको चाहिँ नेता हुन्छु र देशमा केही गर्न चाहन्छु भनेर म त्यसरी विचार बोकेर चाहिँ म हिँड्थेँ। तर समयको अन्तराल पछाडि म के भयो त भन्दा मेरो बुवा अलि चलाक, उहाँ अलिकति अब एउटा धार्मिक समुदायभित्र वचन पनि पढेको कारणले त्यत्तिकै चलाक भइहाल्यो। अर्को कुरो पोलिटिसियन ब्याकग्राउन्डको भएको कारणले अब भएको कारणले गर्दा बाहुनभन्दा नि उहाँ त्यो विभिन्न कुरामा चाहिँ उहाँ चाहिँ पोख्त भएको कारणले गर्दा उहाँ अलिकति मलाई चाहिँ काठमाडौँ छिराइहाल्नुभयो।
अर्को बाहुन हुनुभयो।
एसएलसी दिएपछि म काठमाडौँ छिरेँ। अनि काठमाडौँ छिरिसके पछाडि मैले चाहिँ के गरेँ भन्दा कुनै ठाउँमा आएर म बसेँ, कुनै एउटा चर्चमा कसैको एउटा कुनै पास्टरको थ्रुबाट म त्यहाँ आएर बसेँ र मेरो बुवाले मलाई यहाँ किन पठाउनु भयो, अब मैले यहाँभित्रका के छ त गुदी है, किन मान्छेहरूले यसुलाई विश्वास गर्छन्, किन यसुलाई पछ्याउँछन्, किन यसुको कहाँ चाहिँ मानिसहरू आउँछन्, त्यो कुरो बुझ्नको लागि चाहिँ मैले काठमाडौँ आएको एक वर्ष पछाडि म बाइबल कलेजै जानु पर्यो। जब म बाइबल कलेज गएँ, मैले त्यहाँ विशेष गरिकन तिनवटा कुराले चाहिँ मलाई प्रभाव पार्यो। एउटा कुरो चाहिँ येशू ख्रिस्ट चाहिँ सारा मानिस पापी मानिसको लागि चाहिँ उहाँ चाहिँ क्रुसमा चाहिँ मर्नु भएको कुरा। अनि उहाँले 32-35 वर्षभन्दा अगाडिको समयमा पनि उहाँले समाजसेवामा नै उहाँले आफ्नो जीवन चाहिँ बिताउनु भयो, त्यो कुराले नै मलाई प्रभाव पार्यो। अर्को कुरो चाहिँ उहाँ चाहिँ चियानमा जब गाडिएपछि उहाँ तेस्रो दिनमा फेरि जीवित हुनुभयो। अनि मृत्यु पछाडि फेरि जीवित भयो भन्ने चाहिँ मैले कतै पनि कुनै पनि धर्मशास्त्रमा पाइनँ, कतै पनि कुनै पनि इतिहासमा चाहिँ मैले त्यो कुरो भेटाइनँ। केवल त्यो कुरो चाहिँ मैले येशू ख्रिस्टमा भेटाएँ, त्यो कुरो चाहिँ मैले बाइबलको सत्यतालाई मैले बुझ्न पाएँ। त्यो सबै कुरालाई मैले मूल्याङ्कन गर्दा चाहिँ मलाई एकदमै मन पर्यो। मेरो बुवा आमाले जे कुरो अँगाल्नु भएको थियो यो कुरो चाहिँ ठिक रहेछ, बाइबल चाहिँ एउटा आधुनिक पुस्तक पनि रहेछ, यसलाई मैले अँगाल्दाखेरि केवल मेरो जीवन चाहिँ मा चाहिँ बदलाव आयो, परिवर्तन आयो। अनि त्यही कुराले गर्दा चाहिँ म अहिलेसम्म सेवाकाईमा लागिराखेको छु।
भनेपछि तपाईँको यो सिलोम मिनिस्ट्री अर्थात् यो चर्च कहिले सुरु भयो त?
यो विशेष गरिकन हामीले 2004तिर नै हामीले यो सुरुवात गऱ्यौँ।
फोरतिर
यो मण्डली हामीले सुरुवात गऱ्यौँ।
मण्डली है।
यो मण्डलीलाई हामीले सुरुवात गर्ने क्रममा नै विशेष गरिकन केही व्यक्तिहरूको हामीले दर्शनबाट नै प्रभुले चाहिँ हामीलाई देखाएअनुसार जब मैले बाइबल कलेज पढेर सिद्ध्याएँ, अब साँच्चै नै मेरो बुवालाई निको पार्ने, मेरो आमालाई निको पार्ने त्यो मिराकल्स आश्चर्यकर्म मेरो आँखाले देखेका थिए। अब चाहिँ मैले साँच्चै नै बन्धनमा परेका मानिसहरूलाई, दासत्वमा परेका मानिसहरूलाई येशूले भनेको जस्तै बाटो सत्य र जीवन चाहिँ म मात्रै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। यो कुराहरू चाहिँ सुसन्देश सुसमाचार सुनाउनको लागि, प्रभुको काम गर्नको लागि, मानिसहरूलाई असल शिक्षामा चाहिँ हुर्काउनको लागि, येशूले जस्तै दुखी गरिब अनाथ विधवा टुरा टुरीलाई हेरविचार गर्नको लागि चाहिँ अनि म यसरी मण्डलीमा चाहिँ।
तपाईँको यो सेवका अन्तर्गत, यो सिलोआ मिनिस्ट्री अन्तर्गत के के सेवा पुर्याइराख्नु भएको छ त?
हजुर, अहिले विशेष गरिकन यो धेरैचोटि चाहिँ हामीलाई के हुन्छ भने धर्म परिवर्तनको आरोप मात्रै हामीलाई लाग्ने गर्दछ, तर वास्तवमा भने हामीले धर्म परिवर्तन गरेकै छैनौँ। हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि विचार परिवर्तन गरेका छौँ, हामीले जीवन परिवर्तन गरेका छौँ, हाम्रो सोचाइ परिवर्तन गरेका छौँ, हाम्रो चालचलनलाई हामीले परिवर्तन गरेका छौँ।
जीवन परिवर्तन।
हिजोसम्म मैले भनिहालेँ नि, म एउटा नास्तिक मान्छे, म आज आस्तिक भएको छु। यो नै मेरो जीवनमा भएको एउटा परिवर्तन हो।
एउटा बाहुनको छोरा नास्तिक भयो, नास्तिकबाट फेरि आस्तिक परमेश्वरले।
आस्तिकतिर चाहिँ आएको छ। अनि अब चाहिँ मैले के गरेँ भने हिजोसम्म मैले कसैको वास्ता गर्थेन, केवल आफ्नै मात्रै स्वार्थ र फाइदाको लागि म दौडिन्थेँ। आज मैले चाहिँ अरू मानिसको लागि, गरिब दुखी अनाथ विधवा टुराटुरीको लागि मैले चाहिँ सोचेर चाहिँ म अहिले हिँड्ने गरेको छु। अनि यस्तो प्रकारले चाहिँ यो सेवा गर्दा चाहिँ के छ त भन्दा एक प्रकारको आनन्दको महसुस, खुसीको महसुस चाहिँ आइराखेको छ। अहिले तपाईँलाई भन्नुपर्दाखेरि म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विभिन्न ठाउँमा म पुग्दछु। मैले कहिल्यै पनि मानिसलाई चाहिँ जबरजस्ती मैले चाहिँ परिवर्तन गराउने काम गर्दिनँ। मेरो काम भनेको चाहिँ के हो त भन्दाखेरि मेरो जीवनबाट चाहिँ येशू ख्रीष्ट अरूको अगाडि चाहिँ के झल्किएको हामी देख्दछौँ है। येशूको गुण चाहिँ ममा देख्छन् मान्छेले, येशूको प्रेम चाहिँ ममा देख्छन् मान्छेहरूले। अनि यो मान्छे भर्खरको जवान छ तर परिपक्व कुरो गर्छ है, मान्छे सानो सानो छ अर्ती उपदेशको कुरो दिन्छ है, मान्छे यो संसारमा सबै मान्छे स्वार्थको पछि दौडेको छ, यो चाहिँ अरूलाई चाहिँ मद्दत गर्छ, गरिब दुखी अनाथ विधवा टुराटुरीहरूलाई यसले हेरविचार गर्छ, यो कस्तो किसिमको मान्छे हो भनेर चाहिँ मानिसहरूले मेरो व्यवहारलाई देखेर चाहिँ उनीहरूले प्रभुलाई चाहिँ चिन्ने गरेको हामी पाउँदछौँ।
अनि पास्टरज्यू, तपाईँ कहिले इँटा भट्टामा अप्ठ्यारोमा परेकाहरूलाई भोजन खुवाउने, कहिले कपडा बाँड्ने, कहिले विभिन्न देशमा भएका पास्टरहरूलाई सहायता गर्न कुद्ने, कहिले नुवाकोट, कहिले गोर्खा, कहिले उता लमजुङ, कहिले अब पश्चिम, कहिले पूर्व कुद्नुहुन्छ।
हजुर हजुर।
यो कसरी सम्भव भएको छ
यो विशेष गरिकन तपाईँलाई भन्नुपर्दाखेरि कसरी सम्भव छ भन्दा क्रिस्चियनहरू चाहिँ दिनलाई चाहिँ एकदमै दानी छन्। आज धेरैचोटि भन्छन् मानिसले विदेशीले आएर दियो, विदेशीको कारणले गर्दा यिनीहरूले धर्म परिवर्तन गरे, विदेशीलेबाट चाहिँ यिनीहरूले डलर पाएको कारणले, डोनेसन पाएको कारणले गर्दा यिनीहरूले सेवा गरे भनेर मानिसहरूले भन्छन्। यो सबै झुटो आरोप हो। अहिले पनि तपाईँले भन्नुपर्दा मेरो सेवाकाई गरेको मण्डलीमा हामी 40-45 जना व्यक्तिहरू छौँ। हामीलाई चाहिँ त्यो 40-45 जनामा हामीलाई म्याक्सिमम् चाहिँ 75% व्यक्तिहरूले चाहिँ हाम्रो मण्डलीमा दशांश दिन्छन्। एउटा बहिनी, जुन बहिनीलाई मैले बाल्यकालदेखि हुर्काएँ, त्यही बहिनीले आज हाम्रो मण्डलीमा 6-7 हजार रुपियाँ दशांश दिन्छ महिनाको।
महिनाको?
त्यस्तो अचम्म तरिकाले चाहिँ परमेश्वरले, किन भन्दा त्यो बहिनीलाई पनि एउटा साधारण बहिनीले 70-80 हजार चाहिँ खाने भयो महिनाको। भनेपछि यो चाहिँ के हो भन्दा हाम्रो प्रार्थना, हाम्रो असल सल्लाह सुझावको कारणले गर्दा आज बहिनी पनि त्यो ठाउँमा पुग्नु भएको छ। त्यो बहिनीको लागि हामी धेरै प्रार्थना, बहिनीको लागि मात्र होइन, सबै विश्वासीहरूको लागि हामी धेरै प्रार्थना गर्छौँ। हामीले गरेको प्रार्थनाको उत्तर स्वरूप हाम्रा मानिसहरूले के गरेका छन्, आर्थिक रूपमा नि उहाँहरू सबल हुँदै जानुभएको छ। अनि उनीहरू त्यो भएपछि अब हामीले पास्टर बुवाले, एउटा पास्टरले चाहिँ जुन काम गर्छ उसका भेडाले पनि त्यही काम गर्ने हुन्। अब हामी आफै गर्छौँ भनेदेखि उनीहरूले हाम्रो देखासिकी गर्छन्। त्यही देखासिकी गरेको कारणले गर्दा पास्टरज्यू तपाईँ मात्रै किन सेवाकाईमा घोटिनुहुन्छ, हामी पनि तपाईँको लागि आर्थिक रूपमा सहायता गर्छौँ, भौतिक रूपमा सहायता गर्छौँ। कसैले लुगा सहायता गर्छन्, कसैले स्टेसनरी सामान गर्छन्, कसैले चाहिँ आर्थिक रूपमा सहायता गर्छन्, देश विदेश विभिन्न ठाउँमा हुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले अनि
अनि विदेशमा बसेकाले नि पनि दशांश पठाउँछन् होइन त?
पठाउँछन्। त्यसरी पठाएको दशांश भेटीद्वारा चाहिँ हामीले आज के गरेर 40-45 जना बच्चाहरूलाई हामीले कलम कापी किनिदिन्छौँ। आवश्यकता परेको खण्डमा हामी झोलाहरू किनिदिन्छौँ। कति विधवा दिदीबहिनीहरूको लागि हामीले सुइङ मेसिनको लागि चाहिँ हामी किनिदिन्छौँ। हामी भनेको चाहिँ के हो त, अरूको लागि चाहिँ मद्दत गर्छौँ, अरूको लागि हामी सहायता
भनेपछि तपाईँ बाइबलको देऊ त दिइनेछ भन्ने पदबाट प्रभावित अलिकति उत्साहित हुनुभयो क्या हो?
हो। म साँच्चै नै पहिलो कुरो त मेरो मोडल चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। येशूले पनि अन्तिममा दिँदा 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 लास्टमा चाहिँ आफ्नै शरीर दिनुभयो क्या पापी मानिसहरूको लागि।
येशूले पनि दिनुभयो नि। आफ्नो शरीरै दिनुभयो, रगतै बगाउनु भयो, संसारै दिनुभयो नि,
रगतै बगाउनु सबै कुरो दिनुभयो र पनि अहिले शरीरै दिएर उहाँ बौरी उठ्नुभयो र पनि मान्छेले अझै पनि येशू किचकिच गर्न छोड्दैन।
पत्याए छैन, के दियो भन्छन्।
के पाइयो येशूबाट, के पाइयो भनेर अझै पनि उनीहरूले किचकिच गर्न छोड्दैनन्, अझै पनि येशूलाई दोष लाउन उनीहरू छोड्दैन। वास्तवमा येशू ख्रिस्ट चाहिँ संसारमा आएको चाहिँ क्रिस्चियनको लागि मात्रै हो र होइन, यो हिन्दूको लागि पनि हो, बुद्धिस्टको लागि पनि हो, क्रिस्चियनको लागि पनि हो, इस्लामको लागि पनि हो, धनीको लागि पनि हो, गरिबको लागि पनि हो, सबैको लागि उहाँ आउनुभएको।
सबै पापीको लागि।
सबैलाई चाहिँ येशूको के छ त खाँचो छ। परमेश्वर भनेको, ईश्वर भनेको चाहिँ कोही पनि तेरो र मेरो हुँदैन, उहाँ चाहिँ सृष्टिकर्ता हो, हामी सबैको परमेश्वर चाहिँ हुनुहुन्छ।
अनि तपाईँहरूले अलि बच्चाहरूलाई पनि सहायता गर्नुभएको छैन त पास्टरज्यू?
हजुर, हामीले विशेष गरिकन गरिब दुखी मैले भनिहालेँ, कहिलेकाहीँ मान्छेहरूले धेरैचोटि अब राम्रा नराम्रा मान्छे सबै ठाउँमा हुन्छन्। यसको मतलबमा क्रिस्चियन चाहिँ स्वर्गबाट झरेको त होइन, उहाँहरूभित्र पनि कति कुराहरू कमी कमजोरीहरू छ, मभित्र पनि कति कुरा कमी कमजोरी छ। तर हामी चाहिँ के गर्छौँ भने दिनौँ हामीलाई चाहिँ बाइबलले चाहिँ असल कार्य गर्नुपर्छ। दिनदिनै हामी चाहिँ बाइबल पढ्ने भएको कारणले, प्रार्थना गर्ने कारण भएको कारणले गर्दा त्यो बाइबलले चाहिँ हामीलाई के गरेको छ, सुधारेको छ। त्यो बाइबलको वचनले गर्दा चाहिँ हामीलाई चाहिँ के गरेका छौँ, अलिकति सेवा गर्ने मन, अरूप्रति प्रेम गर्ने हृदय चाहिँ हामीलाई केवल बाइबलले चाहिँ हामीलाई त्यो दिलाएको छ, गराएको छ।
अनि तपाईँ जवान भएर पनि यस्तो सेवकाईमा हुनुहुन्छ। अब कतिजना मान्छे त आफ्नै लागि भनेर, पैसै कमाउनुको लागि भनेर विदेशतिर पनि कुदेका छन्। तपाईँ स्वदेशमै बसेर यस्तो राम्रो सामाजिक काम गर्दै हुनुहुन्छ होइन, र प्रभुको सेवामा पनि व्यस्त हुनुहुन्छ। यो विशेष गरी यो सेवा, यो यस्तो काम गर्नको लागि कसरी तपाईँ उत्साहित हुनुभयो त?
विशेष गरिकन मान्छेलाई रुपियाँ पैसाले कहिले पनि पुग्दैन। आज घर हुने मान्छेलाई पनि शान्ति छैन, गाडी हुने मान्छेलाई पनि शान्ति छैन। यहाँ करोडौँ लाखौँ अरबौँ सम्पत्ति छ र पनि मान्छेको जीवनमा शान्ति आनन्द छैन। चाहे नेताहरू नै किन नहुन्, राजनीतिक दलका मानिसहरू नै किन नहुन्, ठुल्ठुला व्यक्तित्वहरू नै किन नहुन्, उनीहरूलाई शान्ति भनेको कुरो चाहिँ भौतिक कुराले दिँदैन। शान्ति भन्ने कुरो चाहिँ संसारिक कुराले चाहिँ दिँदैन। शान्ति भनेको कुरा चाहिँ हाम्रो हृदयमा शान्ति आनन्द चाहिँ कोबाट आउँछ भन्दा परमेश्वरबाट आउँछ। परमेश्वरको आत्माले जब हाम्रो हृदयभित्र बास बस्नुहुन्छ तब हामीलाई त्यसबाट सन्तुष्टि हुन्छ। आज मलाई सन्तुष्टि पैसा के को लागि कमाउने? हाम्रो जिन्दगी भनेको तपाईँले बाइबलले भन्छ बलले भ्यायो भने 70 देखि 80 भनेको छ, बाइबलमा पनि आयो है। अब यति छोटो जीवन हामीले संसारमा बिताउनु छ भनेदेखि यदि हामी रोग व्याधिले, दुर्घटनाले, कुनै पनि कुराले चाहिँ हामी छिटै पनि जान सक्छौँ, यो केही भन्न सक्दैनौँ। जन्मको दिन चाहिँ डाक्टरलाई र आमालाई केही कुराहरू थाहा भए तापनि मृत्युको दिन चाहिँ कसैलाई पनि थाहा छैन, कति बेला के हुन्छ केही पनि भन्न सकिँदैन। यति छोटो जिन्दगीमा किन हामी दौडधुप गर्ने, पैसै कमाउनलाई लागि पनि नसुतिकन होइन, दुःख गरिगरिकन मरिमरिकन विदेश गएर एकदमै अप्ठ्यारो भएर किन गर्ने? मेरो मनमा चाहिँ के आयो भने म नेपालमै बसेर, हुन त सबैजनाले चाहिँ अब एउटै पेसा गर्नुपर्छ भन्ने छैन। म चाहिँ एउटा पास्टरीय सेवकाईमा छु, समाज सेवामा लागेको छु म भनेदेखि सबैले यही पेसा गर्नु पर्छ भन्ने कुरो छैन। तर मलाई चाहिँ के हो त भन्दाखेरि यो पास्टरीय सेवकाई गर्दाखेरि चाहिँ अथवा सामाजिक काम गर्दा चाहिँ म चाहिँ के छु, सन्तुष्टि, एकदमै आनन्द मिल्छ। मैले अरूलाई दिन पाएँ भने मलाई एकदमै खुसी लाग्छ है, अरूको सेवा गर्न पाएँ भने खुसी लाग्छ। दिनमा मैले केही नसके पनि एउटा बिस्कुट होइन, एउटा पेन्सिल, एउटा कलम अथवा कुनै न कुनै साना साना चिजहरू लगेर मैले कसैलाई दुःख, एकदमै दुःख परेको दुई चारजना व्यक्तिलाई मात्रै मैले सहायता गर्न पाएँ भने नि मभित्र एकदमै आनन्द फिलिङ्स हुन्छ। आज मैले साँच्चै नै परमेश्वरलाई नै गरेँ, येशूलाई नै मैले गरेँ जस्तो त्यो किसिमको महसुस हुन्छ। येशूले पनि भन्नुभएको छ, यी सानाहरूमध्ये तिमीले चाहिँ जसलाई जे जति गर्यौ त्यो चाहिँ मलाई नै गर्यौ भन्नुभएको छ। अनि त्यो कुरो चाहिँ मैले महसुस गरेर सेवाको काम गर्दै आइराखेको छु।
अनि पास्टरज्यू, तपाईँको यो सेवकाई त एकदमै आशिषपूर्ण छ। तपाईँलाई अझै पनि हाम्रा दर्शकहरूमध्ये कसैले सहायता गर्ने इच्छा गर्यो भने सहायता गर्न सक्छन् त?
हजुर, उहाँहरूले एकदमै सहायता गर्न सक्नुहुनेछ। तपाईँहरूले जो जतिले आज विशेष गरिकन हाम्रो यो गरिब दुखी अनाथ विधवा टुराटुरीदेखि लिएर यो नितान्त धार्मिक परिवर्तन गर्नको लागि मात्र नभइकन यो हिन्दूले पनि गर्न सक्छ, बुद्धिस्टले पनि गर्न सक्छ, क्रिस्चियनले पनि गर्न सक्छ। होइन, म तपाईँसँगै मिलेर गएर म उसलाई कापी बाँड्न चाहन्छु, कलम बाँड्न चाहन्छु, लुगा बाँड्न चाहन्छु भन्यो भने पनि उसले के गर्न सक्छ, त्यो ठाउँमा गएर चाहिँ उसले वितरण गर्न सक्छ। त्यो मैले गरेको सेवा कामहरू म तपाईँहरूलाई पनि देखाइदिन सक्छु। त्यो गरेको काममा तपाईँहरू पनि म सँगसँगै सामेल हुन सक्नुहुनेछ। यो हामी सबैको चाहिँ एउटा सहायता, म एक्लैले गरेर सक्नु, मैले त एउटा इट्टा थप्ने काम मात्रै गरेको, त्यसमा अझै इट्टा थप्दै जाने काम त तपाईँ हामी सबैजना मिलेर गर्न सक्छौँ। तिनीहरूको उद्धारको लागि, तिनीहरूलाई चाहिँ एउटा असल नागरिक बनाउनको लागि हामी सबैले चाहिँ आफ्नो क्षेत्रबाट चाहिँ हामीले भूमिका निर्वाह गर्न सक्छौँ।
अनि अन्तमा तपाईँको भन्नु के छ कि पास्टरज्यू?
विशेष गरिकन सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म तपाईँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। साथै आज जयमसी टिभीलाई पनि म धन्यवाद भन्न चाहन्छु, जसले आज मेरो यस रुममा आएर, यस मेरो घरमा आएर चाहिँ उहाँले मेरो चाहिँ इन्टरभ्यू लिनुभएको छ। मैले गरेका कामहरूको बारेमा उहाँले केही कुराहरू लिनुभएको छ। तर सबै कुरा मैले गरेका सबै कुराहरू आज यहाँ मैले भनेको पनि छैन, बताएको पनि छैन। सायद बताउँदै गयो भने दिन कटेको पनि थाहा हुँदैन। त्यसै कारणले गर्दा प्रियजनहरू, म तपाईँहरूलाई के उत्साह दिन चाहन्छु, तपाईँहरू जो नेपालभित्र हुनुहुन्छ, नेपाल बाहिर हुनुहुन्छ, कमसेकम हामीले सकेको है, तपाईँ र मैले चिया खाने पैसाले, तपाईँ र मैले चाहिँ खाजा खाने पैसाले थोरै हामीले कटाएर पनि दुखी गरिब अनाथ विधवा टुराटुरीको लागि चाहिँ हामीले केही हेरविचार गर्न सक्यौँ भने यसबाट चाहिँ परमेश्वरको के हुन्छ, ठुलो महिमा हुन्छ। अनि तपाईँको जीवनमा पनि परमेश्वरले प्रशस्त मात्रामा चाहिँ आशिष दिनुहुन्छ। धन्यवाद तपाईँहरू सबैजनालाई।
हुन्छ पास्टरज्यू, तपाईँले आफ्नो आशिषपूर्ण जीवन गवाही साथसाथै आफ्नो सेवकाईको बारेमा सबै कुरा बताइदिनु भएको लागि तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जय मसीह।
जय मसीह।